आज हामी रु 500 रुपियाँ लिएर चाबेलमा फुड हन्ट गर्न निस्किएका छौँ र सुरुवात नै टिकटकमा भाइरल भएको दाइको रोलबाट गर्यौँ।
Let's eat.
त्यसपछि एकपछि अर्को गर्दै चाबेलमा थुप्रै फुड ट्राई गर्यौँ अनि अन्तिममा भ्युअर्सकै डिमान्डमा एसएमएल किमा एन्ड लाफिङ सेन्टरमा पनि पुग्यौँ।
गुड बाई फेरि।
तर अन्त्यमा हाम्रो 500को बजेटले चाहिँ धोका दियो। के भयो त त्यो चाहिँ भिडियोको अन्तिमसम्म हेर्नुहोला। Back to another episode. Welcome back to another episode under 500 food hunt सिरिजमा चाहिँ हामी एपिसोड 4मा छौँ। आज एपिसोड 4 चाहिँ हामी चाहिँ चाबेलमा सुट गर्दैछौँ। सो let's see आज हामीले चाबेलमा के के खानाहरू एक्सप्लोर गर्न सक्छौँ अन्डर 500मा। सो हामी फेरि पनि तिनजना आएका छौँ। लास्ट टाइम चाहिँ भक्तपुर गरेको थियो, त्यसपछि त्योभन्दा अगाडि पाटनमा गरेको थियो, त्योभन्दा अगाडि हामीले बसन्तपुरमा गरेको थियौँ। सो let's see आज हेरौँ चाबेलमा चाहिँ कस्तो फुडहरू चाहिँ हामीले एक्सप्लोर गर्न सक्छौँ भनेर चल्दिउँ है त। Let's go. दाइ आज चाहिँ चाबेलमा होइन तपाईँलाई कतिको एक्सपेक्टेसन छ कि 500मा हामीले कति फुड एक्सप्लोर गर्न सक्छौँ होला?
हामीले अब हेरौँ, अब विचार गरौँ, अब खाएपछि थाहा हुन्छ। अब अहिले त अब मलाई यो चाबेलको एरियामा के के पाउँछ त्यति आइडिया थाहा छैन।
र ल अनि बबिन भाइलाई चाहिँ अनि कतिको एक्सपेक्टेसन छ त यहाँनिर चाबेलमा के के खान सकिन्छ भनेर?
धेरै एक्सपेक्टेसन छ जस्तो लाग्यो मलाई। यतातिर अब धेरै नै अब पहिलेदेखि नै चलिरहेको हो, राम्रो छ जस्तो लागिरहेको छ। हेरौँ अब के के छ।
अब हामी चाहिँ चाबेल आइसक्यौँ होइन, चाबेल चोकदेखि चाहिँ अब पुलबाट हामी चाहिँ यता जाँदैछौँ। सो यहाँ चाहिँ सानो स्तूपा छ अनि यो चाहिँ पशुपति मित्र माध्यमिक के अरे एसएलसी दिएको स्कुल यही हो होइन, म यहाँ पढेको स्कुल हो। सो यो स्कुल चाहिँ एकदमै चेन्ज भइसक्यो, यस्तो बवाल भइसकेको छ अहिले। जस खुसी लाग्छ आफू पढेको स्कुल चाहिँ यसरी मजाले चेन्ज भएको, त्यही पनि गभर्मेन्ट स्कुल होइन। ल है मसँगै एसएलसी दिने साथीहरूले चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला है, कमेन्ट आउनु। चाबेलमा चाहिँ अब हामी चाहिँ सबभन्दा पहिला ट्राई गर्छौँ दाइको रोल, एकदमै फेमस टिकटकमा भाइरल। एक्चुली म चाहिँ यहाँ सधैँ सधैँ भन्नाले प्रायः आइराखेको खाइराखेको भएर चाहिँ आज म चाहिँ यहाँनिर स्टार्टिङै दाइको रोलबाट गर्दैछौँ। सो हेरौँ कस्तो हुन्छ। दाइहरूको चाहिँ फर्स्ट टाइम होला, बहिनी भाइको चाहिँ सेकेन्ड टाइम हुनसक्छ अथवा थर्ड टाइम हुनसक्छ। दाइको रोलबाट सुरु गरौँ।
मेरो चाहिँ अब फर्स्ट टाइम हो होइन। अब यो दाईको रोल भनेको जस्ट फेमस अरे। अब हेरौँ न, अब यहाँ चाखौँ कस्तो के कस्तो छ होइन, कतिको मिठो छ। मेरो चाहिँ फर्स्ट टाइम हो। Let's see it.
Cabbage, onion, एउटा सस, स्पाइसी होला यो, एक्स्ट्रा चिली ओइल हो, चिली ओइल, छोप, टिमुर छोप, यो चिप्स भयो, अनि क्याबेज र ओनियन। वेल हामी चाहिँ फर्स्ट लोकेसनमा आइसकेको छ। फर्स्ट लोकेसनमा चाहिँ हामी चाहिँ दाइको रोलमा आइसकेको छौँ, एकदमै फेमस भाइरल टिकटकमा। अब सबैको लागि दाइ होला, मेरो लागि चाहिँ भाइ हो। एनिवेज होइन, पार्ट अफ the joke, तर बट यहाँको रोल चाहिँ एकदमै मलाई बवाल लाग्छ, त्यही भएर चाहिँ म फर्स्ट लोकेसन चाहिँ मैले दाइको रोलमा लिएर आएको सिधै होइन। सो यहाँ चाहिँ फर्स्ट टाइम चाहिँ मैले चिकन रोल चाहिँ चिकन प्लस एग रोल चाहिँ ट्राई गर्न लागेको। अनि त्यसपछि यो चाहिँ मैले चिप्स रोल चाहिँ सधैँ खाइराखेको, किन भन्दाखेरि मैले चाहिँ मलाई बवाल लाग्छ यहाँको चाहिँ होइन। सो अब हेरौँ कस्तो हुँदो रहेछ होइन। आज चाहिँ होइन एपिसोड 4मा हामी अब ट्राई गर्छौँ दाइको रोलको रोल है त। ल सो पहिला सुरु चाहिँ के गर्नु भन्दाखेरि पहिला सुरु चिकनबाट जानु पर्ने जस्तो छ आज चाहिँ, किन भन्दाखेरि चिप्स मैले खाइराखेको, चिकनबाट जान्छु, ट्राई गरौँ है त। फर्स्ट बाइट है त, let's see है त, यस्तो छ होइन, कस्तो हुँदो रहेछ। ल अब हानिदिउँ है त, हानिदिउँ।
खाना ल खाना।
कस्तो छ?
औ
कस्तो छ?
मिठो छ। अब टिम्बु सिम्बु छोप होइन, स्पाइसीहरू आइराखेको, टक्क गोलभेडाको सस पनि मजाको आइराखेको, अनि चिकन मजाको आइरहेको छ फ्लेभर, जस मजा लाग्यो मलाई। अनि एग पनि छ मजाको होइन, रोटी झन् सफ्ट भइहाल्यो। अनि त्यही हो। अनि सेकेन्ड अब हामी खान्छ चिप्सवाला। सो चिप्सवाला पनि हेरौँ, चिप्सवाला त रेगुलर हो म खाइराख्ने, नो डाउट होइन, मिठो भइहाल्छ। यो पनि बवाल छ, बवाल, त्यही भएर मलाई चाहिँ मिठो लाग्यो है। दाइ ट्राई गर्नु होला।
ल अब के अरे टिकटकमा के अरे दाईको रोल चाहिँ के अरे फेमस अरे। म चाहिँ भाइले चाहिँ चिकनबाट ट्राई गरेँ, म चाहिँ चिप्सबाट ट्राई गर्छु। रोटी त मेरो फेभरेटै हो होइन, तर पनि अब मेरो चाहिँ फर्स्ट टाइम हो।
यता
तर अब
यो फेरि रोटी यस्तो हो दाइ, पराठा हो यो, आलु हुन्छ भित्र।
अनि ठिकै छ जे हो पनि होइन। अब टिकटकमा एकदम दाईको रोल चाहिँ एकदम भाइरल बुद्धे भाइले। अब म यो टेस्ट गर्दैछु कस्तो छ, let's try it.
कस्तो छ?
अलिक जस टेस्टी नै छ, जस भन्नु हुनाले अब मिठो रहेछ।
यो के हो?
चिप्स खाइसकेँ, अब चिकनको पालो आयो। खतरा रहेछ यार, यम्मी छ, यम्मी यम्मी डिलिसियस, वाउ।
चिकन कस्तो छ?
मिठो छ यार, दामी दामी, सही सही खाउनु।
ल अब यो दाइको रोलमा त जहिले पनि चिप्स खाएर हुन्छ दाइ र म होइन। म चाहिँ फेरि चिकन पनि ट्राई गर्छु है। दामी छ त दाइ यार, कस्तो छ भने त चिकन सबै तपाईँहरूलाई यस्तो बवाल लाग्छ यो होइन। अब चिप्स ट्राई गर्नु गइरहेको छु, यो चाहिँ खाइरहेको हुन्छ। चिकन भन्दा नि अझ फ्लेभर चाहिँ यो चिप्समा आउँछ क्या। मैले चिप्स चाहिँ बवाल लागेर
यो त एउटा टन्न आउने
यो त बवाल हुन्छ नि त।
एउटाले एकदम आउनुहुन्छ।
आउने रहेछ,
हामीलाई चाहिँ चिकन रोल 160 रुपियाँ परेको थियो, चिकन प्लस चौजो चिप्स, ए चौजो थिएन, चिप्स र एगको चाहिँ हामीलाई परेको थियो कति 60 रुपिस। सो 260 रुपिस चाहिँ हाम्रो खर्च भइसक्यो अहिलेसम्म होइन।
60 चाहिँ रहेछ। म चाहिँ अब 1 240 भयो नि त।
160 प्लस 80 हो क्या, 240,
तिमीले अलिक अनि अब मिस्टेक भयो नि।
160 प्लस 80 रुपिस चाहिँ यहाँनिर खर्च भइसक्यो दाइको रोलमा।
240।
सो हामी चाहिँ यहाँनिर स्कुल पढेदेखि पहिलादेखि यहाँनिर थियो। अनि सो यो चाहिँ भाइले चाहिँ अलिकति अहिले एक्सपान्ड गरेर ठुलो बनाएको छ दाइको रोल भनेर। सो टिकटकमा पनि धेरै भाइरल छ, रोल चाहिँ एकदमै दामी छ, क्राउडहरू पनि धेरै हुन्छ यहाँनिर चाहिँ होइन।
यसको लोकेसन चाहिँ यो पशुपति क्याम्पसको पछाडिपट्टि साइडमा रहेछ होइन।
पशुपति स्कुल दाइ,
त्यो स्कुल चाहिँ क्याम्पस नि हो नि त,
मेन पशुपति स्कुल भनेर चिन्छ नि दाइ। ए स्तुपा भनेपछि ठ्याक्कै चाबेल स्तुपाको पछाडि भनेपछि ठ्याक्कै थाहा हुन्छ।
क्याम्पस
अब त्यत्तिकै भाइरल छ, अब त्यसै पनि थाहा हुन्छ। तर एनिवेज अझै कतिलाई थाहा छैन होला त्यो कुराहरू चाहिँ यहाँ आज मैले भन्दै हो क्या लोकेसन, त्यो पनि आफै हाल्छु ल।
थाहा भइहाल्छ।
धेरै भनेर 60 रुपियाँको अब हामीले यहाँनिर फ्रुट्सहरू लिइसक्यो। यसमा चाहिँ के के छ दाइ भनिदिनु त?
यसमा खरबुजा, म्यावा, भुइँकटर।
तिन थरीको चाहिँ पाइरहेको छ 60 रुपिस। हामीले लास्ट टाइम चाहिँ बौद्धको फुड हटमा खाँदाखेरि चाहिँ 80 रुपिस परेको थिएन हामीलाई। के भन्छ यसलाई, यो चाहिँ अलिकति अब नुन नुन बिरे नुन भयो त। 60 रुपियाँको फ्रुट्स खाइदिउँ अब। ट्याक्क दाइको रोलकै छेउमा यहाँनिर फ्रुट्स पनि पाउँछ। भुइँकटर त अलवेज गुलियो गुलियो होइन, मेवा त अलिक ठिकै रहेछ, खरबुजा अलिक गुलियो रहेछ। दाइलाई मिठो लाग्दैन गुलियो फेरि।
मात्र खानु हुँदैन, यस्तो हो भने खानुपर्छ क्या यो फुलहरू होइन।
ए हो र, कहिलेदेखि दाइ?
मासु मात्र कति खानु, यो भनेको त एकदम सस्ता पनि राम्रो हो क्या। 60 रुपियाँको निकै धेरै आउँदैछ त, खतरा हो।
हो नि दाइ,
कस्तो दाइ फ्रुट्स मिठै छ?
फ्रुट मिठो हुन्छ,
मिठै हुन्छ।
त्यो मिठै छ।
वाटरमेलन चाहिँ अलिकति काँचो काँचै रहेछ, अलिक गुलियो गुलियो खाने रहेछ क्या।
फ्रुट्स आयो फेरि, यो चाहिँ 60 रुपिसको। दामी छ दाइ।
फ्रुट्स त दामी हुन्छ नि होइन। त्यसै
फ्रुट खानुपर्छ क्या, मासु मात्र खानु हुँदैन धेरै।
अहिले त्यही भन्यो भने
भयो।
कति हो, 260 फिर्ता आउने हो हामीलाई।
140मा नि, 240 भयो नि त अघि।
260 रुपिस आइसक्यो। सो अब फेरि 60 रुपिस यहाँ तिर्दाखेरि 200 रुपियाँ बाँकी हुँदो रहेछ।
60 रुपियाँ उता झोला बिर्सिन्छ।
लिनु त? धन्यवाद। ल धन्यवाद तपाईँलाई। 60 रुपियाँ चाहिँ 200 रुपियाँ बाँकी भयो। अब 200 रुपियाँले के गर्न सकिन्छ त अब चाबेलमा त्यो फेरि।
A few moments later.
दाइ
के हो भाइ?
तपाईँलाई थाहा छ? तपाईँलाई त जब हाम्रो भिडियोहरू जुनै सुकैमा नि महावीर पुन भन्छ क्या।
This is the second place. हामी सेकेन्ड प्लेसमा आइसक्यौँ। ठ्याक्कै लगाएर गणस्थानको पछाडिपट्टि यो अलिकति यतापट्टि छ, अब भनेको पछाडि साइड पऱ्यो। सो अब यहाँनिर हामी स्ट्रिट फुड पाउँदो रहेछ अहिले। हेरौँ यहाँनिर के के पाउँछ। यहाँनिर चाहिँ पहिला सुरु आलुहरू चाहिँ बवाल पाउँथ्यो, अब त्यो आलुहरू हेरौँ अनि अरू के के पाउँछ let's try होइन। सो 200 पैसा छ, कति खर्च हुन्छ हेरौँ।
हामी फेरि यहाँ आलु खाने ठाउँमा आइपुगेको छौँ। ल let's try it. अब
कुन चाहिँ होला, अलिक त सेसेमी सिड हाल्दैन क्या हो, यही हो, बे हाफ हाल्दैन।
आलु लभरलाई आलु।
आलु लभर पनि हो नि, यो नि हो। तातो होला है, मुख खोल्ला। म चाहिँ अलिक आलु लभर पऱ्यो, कस्तो छ है पहिलाको टेस्ट चाहिँ
कस्तो छ त महावीर पुन दाइ रे?
मिठो छ। चटनी हो कि मेन त यहाँ चटनी चाहिँ मिठो छ, त्यो पहिला जस्तो टेस्ट राम्रो चटनी।
हो।
तर अलिक यो चटनी चाहिँ अलिक पातलो जस्तो लाग्यो मलाई पहिला भन्दा कि होइन, पहिला चाहिँ अलिक बाक्लो जस्तो देखेको थिएँ मैले होइन।
पहिलाभन्दा हल्का पातलो जस्तो रहेछ चटनी हो, तर आलु ठिक छ, मिठो छ।
मिठो छ चटनी त, मिठो छ। ए त्यही त,
60 रुपियाँको पऱ्यो होइन यो त चाउमिन।
धेरै आयो ठन्डा।
लाइक यो चाहिँ किमा नुडल्सको नुडल्स जस्तो रहेछ। लास्ट टाइम हामीले किमा नुडल्स खाएको जस्तै अब बफ भइहाल्यो। तर यो चाहिँ हामीलाई चाहिँ यत्रो चाउमिन चाहिँ मात्र कति 60 रुपियाँ परेको हो। यो चाहिँ बफ चाउमिन हो।
चटनी यसमा राखिदियो कि त्यसमा राखिदियो?
कस्तो लाग्यो भाइले चाहिँ? टेस्ट कस्तो छ चाउमिनको?
अनेस्टली भन्दाखेरि चाहिँ डिसेन्ट छ चाउमिन चाहिँ होइन, त्यस्तो वाउ भन्ने चाहिँ छैन। किन भन्दाखेरि त्यो जुन त्यो उयो आइरहेछ क्या, के भन्छ त्यसलाई, अलिक एमएससीको जस्तो चर्को जस्तो आइरहेको छ अलिकति, एमएससी अलिकति बेसी भएको जस्तो क्या, त्यो हुन्छ नुन र एमएससीको अलिकति नमिलेको जस्तो पाराले त्यस्तै त्यस्तै आइरहेछ मलाई चाहिँ है।
के मसला चकिलो
तर डिसेन्ट छ चाउमिन चाहिँ, यो एकदमै वर्थ it छ। वान जम्मा 60 रुपिसमा बफ चाउमिन अहिलेको टाइममा। लास्ट टाइम हामीले नारायण टाइम फुड हन्टमा पनि खाएको थियौँ।
चाउमिन बाक्लो रहेछ है।
चाउमिन त्यही हो, उसको चाहिँ प्राइस।
मिठै छ।
This is the buff momo होइन, मेरो कस्तो छ बवाल, त्यो जुसी नै आइरहेको छ क्या मोमो क्या, एकदम मजाको आइरहेको छ मोमो।
ए
जस मजाको छ यसै मोमो चाहिँ, मिठो छ।
त्यो चाउमिन भन्दाखेरि मोमो चाहिँ तिमीलाई मन अलिक उ भयो।
मोमो त बवाल, त्यो जुसी नै आइरहेको छ कि भित्र, त्यतिकै खाँदा पनि क्या मोमो त पहिलाको जस्तै बवाल रहेछ, मजाको जुस आइरहेछ,
अँ त्यो जुसी टाइपको त्यो भित्र मिठो रहेछ मोमो चाहिँ।
मजासँग आइरहेछ।
त्यस के अरे भाइले चाहिँ यो चाउमिनभन्दा चाहिँ यो मोमो अलिक मिठो रहेछ।
दामी छ दामी छ चाउमिन।
कस्तो लाग्यो भाइलाई चाउमिन चाहिँ?
ठिक छ चाउमिन, तर अलिकति के नपुगे नपुगे जस्तो लागिरहेको छ क्या।
त्यो तिमीले म त्यो मोमो खायो, मोमो अलिक चकिलो खायो नि त पहिला मासुको, त्यही भएर।
तर के गर्नु, चाउमिन लभर पनि हो है।
चाउमिन त के नुडल्स चाउमिन हो, बवाल छ। नुडल्स त दामी छ क्या।
A few moments later.
ल दाइ, ल ल ल। वेल हाम्रो चाहिँ अब यहाँनिर यो के भन्छ स्ट्रिट फुड जस्तो टाइपकोमा चाहिँ हाम्रो 180 रुपिस खर्च भयो। किन भन्दाखेरि हामीले त्यहाँनिर half plate 60 rupees, chowmein 60 rupees अनि त्यसपछि आलु गर्दाखेरि 180 रुपिस खर्च भएको छ हाम्रो।
अनि आलु
तिन थरी आइटम खाँदा 180 रुपिस खर्च भयो हाम्रो। ठिकै छ। एनिवेज अब हामीसित बाँकी रहेको छ 20 रुपिस। अब 20 रुपिसको let's see के गर्नु सकिन्छ हेरौँ। हामीसित चाहिँ जम्मा 20 रुपियाँ बाँकी छ। अब 20 रुपियाँ बाँकी भए पनि होइन, हामी चाहिँ अब एसएमएल किमा नुडल्स एन्ड लाफिङ सेन्टरमा आइसकेको छौँ। किन भन्दाखेरि धेरै भ्युवर्सहरूले चाहिँ होइन, सब्सक्राइबरहरूले चाहिँ हामीलाई चाहिँ यहाँको किमा नुडल्स दामी छ भनेर चाहिँ होइन सबैले भन्दै हुनुहुन्थ्यो। सो आज हामी चाहिँ आउट अफ बजेट गए पनि हामी ट्राई गर्छौँ। सो let's see होइन कस्तो हुँदो रहेछ हेरौँ है त। उहाँहरूले भनेको साँच्चीकै खतरा छ त यो आजको एसएमएलको किमा नुडल्स। Let's try गरौँ है त। ल let's go.
यो चाहिँ एसएमएलको किमा नुडल्स सबैले खतरा भन्दै हुन्थ्यो क्या, कस्तो हुँदो रहेछ हेरौँ है त अब होइन। यो चाहिँ फुल हो होइन, जम्मा 180 रुपिस हो यो चाहिँ। अनि यो लास्ट टाइम हामीले रश्मि किमा नुडल्समा खाएको भन्दा अलिकति बढी जस्तो लागिरहेछ मलाई, पोर्सन चाहिँ त्यस्तै देखिरहेको रहेछ मैले चाहिँ होइन। सो let's try गरौँ, सबैले रिकमेन्डेसन गरेको कस्तो हुँदो रहेछ भन्ने कुरो हेर्नु पऱ्यो नि होइन। पहिला अब मिक्स गर्नु पऱ्यो पहिला होइन, कस्तो हुँदो रहेछ let's try. ओए के नपुगे नपुगे जस्तो फिल भयो मलाई त,
कस्तो कस्तो भयो भाइ? स्पाइसी ऊ भन्नाले क्या त्यो चटनी हुन्छ नि, नुन नभएर क्या।
नभएर यो हालेको रहेनछ नि त। ए यो स्पाइसीहरू पहिला सुरु हालेको हुँदैन रहेछ, अनि त्यही भएर मैले के नपुगे नपुगे जस्तो फिल भइरहेको थियो। सो let's try गरौँ अब यो नुडल्स अलिक बेसी, म त के नपुगे नपुगे जस्तो फिल भइदिरहेको क्या, मोले मोले लास्टमा त म अब चाहिँ मिक्स गरेँ, अब चाहिँ खाइदिउँ न होइन।
त्यो हो तिमीलाई त्यो
ठिक छ, ठिकै छ, तर त्यस्तो वाउ भन्ने छैन, वाउ भन्ने अझै पनि मिसिङ
हो भन्ने उसको उयो भएन क्या।
मिसिङ। सोया सस अझै पुगेन त,
त्यो म त खासै त्यो किमा नुडल्स खासै मन पर्दैन
सोया सस दिनु न अलिकति मलाई, मिठो छ होइन, सोया सस अझै अलिकति पुगेको थिएन जस्तो भइरहेछ। दिनु त दाइ, सोया सस हालिदिनु त। ल धन्यवाद।
मलाई चाहिँ योभन्दा चाहिँ अस्ति त्यो परकै मिठो लाग्यो।
होइन त्यो अघि त्यो नमिलेको भएर, चटक्क नमिलेको भएर चाहिँ त्यसरी दिने रहेछ क्या।
खै ए
अब चाहिँ फ्लेभर आउँछ जस्तो लाग्यो। बल्ल फ्लेभर आयो अहिले भने चाहिँ that's the के भन्ने किमा नुडल्स भन्ने चाहिँ आयो क्या। अब चाहिँ धेरै सङ्घर्ष गर्नु पऱ्यो। यसरी नयाँ ठाउँ नयाँ प्लेस भएर चाहिँ के के हाल्ने के के नहालेको भन्ने कुरो थाहा नहुँदो रहेछ। यहाँ चाहिँ स्पाइसीहरू चाहिँ हालेर पहिला सुरु हालेर नदिँदो रहेछ, पछि यसरी दिँदो रहेछ। सो यसरी चाहिँ हामीले हाल्नु मिल्दो रहेछ। त्यही हो, त्यही भएर चाहिँ रहेछ थाहा नपाएको सुरुमा टेस्ट, नत्र दामी छ किमा नुडल्स। अलिकति बेसी पाकेको हो कि जस्तो नुडल्स चाहिँ त्यस्तो फिल आइरहेछ है, के हो मलाई चाहिँ त्यस्तो आयो। एनिवेज हेरौँ कस्तो छ। ल दामी रहेछ एसएमएलको पनि किमा नुडल्स चाहिँ, तर पहिला सुरु थाहा नभएर अलिकति कन्फ्युज भयो क्या।
त्यहाँ चाहिँ गर
फेरि पनि आएँ हामी यहाँ एसएमएल धेरैजनाले भन्नु भइरहेको थियो, अब एसएमएलको चाख्दिउँ है।
खाना सटसट गरेर जिब्रोले।
ठिक छ दाइ, उता रश्मि लाफिङमा चाहिँ चस्स थियो होइन, यहाँ चाहिँ एभरेज त्यो अब कसैले अब पिरो खान्छ होइन, कसैले अब नर्मल, त्यस्तै मिठो छ हौ दाइ। त्यो खानै बिर्सेँ
अब त्यो नुडल्स अलिक पाके जस्तो भयो क्या नुडल्स।
धेरै
अलिक
म त ठिक लाग्यो दाइ।
नुडल्स अलिक धेरै पाकेको आज चाहिँ नुडल्स अलिकति धेरै पाकेको जस्तो भएछ र यहाँनिर चाहिँ होइन, नुडल्स पनि अलिकति राम्रो छैन र आज यहाँकै बहिनीहरूले भन्दै हुन्थ्यो यहाँ चाहिँ पछि सबै हालेर खानुपर्ने रहेछ, अनि यो चाहिँ हामीलाई थाहा थिएन। सो ठिक छ, किन भन्दाखेरि हामीले मिलाउनु नजानेको नि हुनसक्छ, तपाईँहरूलाई चाहिँ अब सधैँ खाइरहेको मान्छेलाई थाहा हुन्छ यो कसरी मिसाउने के गर्ने भनेर होइन। सो त्यो हो। एनिवेज अनि सो हामी चाहिँ आउट अफ बजेट गइसकेको छौँ। सो हामी कति चाहिँ एक्स्ट्रा आउट अफ बजेट गयो कमेन्ट गर्न नबिर्सिनु होला। सो यस्तै फुड भ्लगहरू आउँदै गर्छ। सो ओभरअल फुडहरू मलाई सबै राम्रै लाग्यो, मजा लागेको भनेको अब दाइको रोल एकदमै दामी थियो, त्यसपछि लिएर मोमो थियो, एन्ड एज रिजल्ट आलुहरू पनि राम्रै थियो, अनि सो लास्टमा किमा नुडल्स पनि मजाको थियो। सो अब तपाईँहरूलाई चाहिँ कुन खतरा लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि सो दाइलाई चाहिँ कुन खतरा लाग्यो त आज?
मलाई त त्यो दाइको रोल के हो, दाइको रोल जस मिठै थियो त्यहाँ, मलाई मोमो मिठो लाग्यो अनि आलु पनि मिठो थियो। अनि हामी लास्ट एसएमएल नुडल्स भन्ने ठाउँमा आएर खायौँ, जस यहाँ मिठै छ। ल हस्, धन्यवाद।
मलाई चाहिँ ओभरअलमा सबै मिठो लाग्यो, तर अलिकति त्यो चाउमिन मात्र चाहिँ अलिकति बफ चाउमिन चाहिँ अलिकति स्वाद अलिकति आएन, त्यही हो।
अब यस्तै फुड भ्लगहरू आउँदै गर्छ, कमेन्ट गर्न नबिर्सिनु होला, त्यसपछि लाइक सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। ल त thanks for watching, अनि त्यसपछि त्यही हो, सब्सक्राइब गर्न नबिर्सिनु होला। ल त बाई।